Welcome to Bull House Investment everyone. र आज मार्केटमा 5 अङ्कको इन्क्रिमेन्ट देखेका छौँ हामीले र मार्केटमा आज एकदमै ड्राई भोल्युम देखिन्छ है। जम्मा 3.5 अरबको आज ट्रेडिङ भोल्युम आएको छ भने मार्केटको सेन्टिमेन्ट्स आज एकदमै ठिक ठिकै देखियो। त्यस्तो एकदमै बेस्ट टाइपको सेन्टिमेन्ट्स पनि थिएन र वर्स्ट सेन्टिमेन्ट्सहरू पनि देखिएन है त। र आज ओभरअल हेर्ने भने फाइनेन्स सेक्टर 3.8 पर्सेन्टेजले बढेको छ, डेभलपमेन्ट ब्याङ्क 1.6 पर्सेन्टेज छ भने हाइड्रो पावरमा 1.24 पर्सेन्टेजको हामीले चाहिँ इन्क्रिमेन्ट देखेका छौँ है त। सो आजको ओभरअल अब मार्केटको कुरा गर्नु पर्दाखेरि भनेको मार्केटको इन्क्रिमेन्टलाई हामीले त्यस्तो अब एकदमै एग्रेसिभ होइन, एकदमै सर्ट टर्मको लागि अब छुट्टै नै चाम बनायो मार्केटले, अब बाइङ प्रेसर्सहरू मजाले जेनेरेट हुन थाल्यो, किन्नुपर्छ हामी छुटियो भन्ने खालको चाहिँ स्टिल पनि सेन्टिमेन्ट्स देखिएको छैन। मिनिमममा पनि डेली टाइम फ्रेममा यो रिजनको जुन हाम्रो ट्रेन्ड लाइन रहेको छ, यो ट्रेन्ड लाइनको चाहिँ ब्रेकआउट होस्, त्यसपछि हामीले चाहिँ फर्दर मोर एडिसन्सको लागि सर्ट टर्म हेर्दा राम्रो होइन भने अब यो लेभलको बाउन्सहरू हिजो पनि हामीले कुरा गरिराखेकै थियौँ होइन, यो लेभलको बाउन्सहरू इजिली हामीले एक्सपेक्ट गर्न सकिने बाउन्सहरू हो, फेरि पनि टेस्ट गर्छ होइन। किनभने मार्केटमा के देखियो, एउटा लो सेट गर्यो, लोवर हाई बनायो, लोवर लो सेट गर्यो, लोवर हाई बनायो, लोवर लो सेट गर्छ, फेरि लोवर हाई बनाउँछ, फेरि लोवर लो जान सक्छ, यो स्टिल अहिलेको केसमा होइन। र राइजको मोमेन्टमहरू आउँदै गर्दा चाहिँ केही नहुँदा पनि मिनिमममा 2640को एरियाको चाहिँ ब्रेकआउट देखिन्छ भने चाहिँ हामीले फर्दर मोर सर्ट टर्म पर्सपेक्टिभबाट स्टकहरू एडिसन्सको लागि हेर्न सकिन्छ। त्यस्तो देखिएन भने इन्डिभिजुअल स्टक ट्र्याक गरेर ट्रेड गर्नु छुट्टै कुरा हो, मार्केटलाई हेरेर ट्रेड गर्ने हो भने 2640को ब्रेकआउट मिनिमममा पनि हामीले वेट गर्नुपर्ने देखिएको छ है त। सो अब आजको भिडियोमा हामी इच एन्ड एभ्री टाइम फ्रेममा मार्केटकै बारेमा डिस्कस गर्नेछौँ र आज नयाँ वर्ष रहेको छ है 2025, so happy new year everyone. र आज टोपी दिवस पनि रहेको थियो, सबैलाई टोपी दिवसको पनि शुभकामना है त। र आजको भिडियोमा अब इच एन्ड एभ्री टाइम फ्रेममा हामी डिस्कस गर्ने नै छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले च्यानलमा सब्सक्राइब गर्नुहोला। हाम्रो गिभ अवेको अनाउन्समेन्ट चाहिँ अब यो शुक्रबार या शनिबार हुँदैछ है त। सो तपाईँहरू यदि मिस आउट हुनुभएको छ, गिभ अवेमा पार्टिसिपेट गर्न चाहनुहुन्छ भने हाम्रो अब छिटै नै भनेको अब हामीसँग 2 दिनदेखि 3 दिन मात्रै बाँकी छ। तपाईँहरूले चाहिँ के के फलो गर्नुपर्छ त्यो चाहिँ एकचोटि हेर्नु होला है। तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि चाहिँ हाम्रो फेसबुक, इन्स्टाग्राम, टिकटकमा चाहिँ तपाईँहरूले फलो गर्नु पर्यो र हाम्रो बुल हाउसको जुन यो युट्युब च्यानल छ यहाँ सब्सक्राइब गर्नु पर्यो है। मैले रुल्सहरू भनिदिइराखेको छु, यो सब्सक्राइब गरिसकेर यति फलो गर्नुभयो भने ठिक छ। त्यसपछि यो जुन कमेन्ट्स हुन्छ, यो कमेन्टमा चाहिँ सरी यो पोस्टमा चाहिँ हजुरहरूले कमेन्ट गर्नुपर्ने हुन्छ है त। सो यो पोस्टमा चाहिँ तपाईँहरूले कमेन्ट गर्नुपर्ने हुन्छ। कमेन्ट गर्दाखेरि आफ्नो दुईजना साथीलाई पनि ट्याग गर्नु होला है त। सो यदि तपाईँहरूले पार्टिसिपेट चाहिँ मैले गरिसकेँ जस्तो लागिराखेको छ, एउटा ऱ्यान्डम कमेन्ट छोड्नु भएको छ भने त्यो कमेन्टहरू इन्भ्यालिड हुन्छ है त। सो तपाईँहरूले चाहिँ आफ्नो दुईटा साथीलाई चाहिँ मेन्सन गर्नुपर्छ र अरू भनेको त यहाँनिर मेन्सन गरिएकै छ होइन, त्यो कुराहरू चाहिँ हजुरहरूले जित्न सक्नुहुन्छ है त। सो सबैजनाले फलो गर्नु होला, लाइक गर्नु होला र त्यसपछि चाहिँ हजुरहरू इन्ट्री लिन सक्नुहुन्छ यो गिभ अवेमा पार्टिसिपेट गर्नको लागि है त। र इन्स्टाग्रामको लागि पनि सेम रुल हो, हजुरहरूले इन्स्टाग्राममा पनि सही सिमिलर वेमा है त, जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ जे जे लेखिएको छ यो कुराहरू फलो गर्ने र त्यसै गरी यहाँनिर कमेन्ट गर्दाखेरि यसरी well done Bull House Investment भन्नुभएको छ, यस्तो यस्तो छ, यस्तो कमेन्ट्सहरू चाहिँ भ्यालिडेट हुँदैन है। कस्तो कमेन्ट भ्यालिडेट हुन्छ भन्नुहुन्छ भने यसरी ट्याग गर्नुभएको छ, यहाँनिर ट्याग गर्नुभएको छ best wishes Bull House Investment भनेर यो ट्याग गरेर छोडिदिनु भएको छ नि, यस्तो कमेन्ट्सहरू चाहिँ भ्यालिडेट हुन्छ। सो हजुरहरू सबैजनाले चाहिँ यसरी मेन्सन गर्नुभयो र फलो गर्नुभयो भने चाहिँ तपाईँहरू चाहिँ गिभ अवेमा पार्टिसिपेट गर्न सक्नुहुन्छ। त्यो चाहिँ एआईले चुज गर्छ है, त्यसको पनि हामी यहाँ भिडियो स्क्रिन रेकर्ड गरेरै पब्लिस गर्छौँ। सो सबैजनाले जो जसले पार्टिसिपेट गर्न चाहनुहुन्छ सबैजनाले चाहिँ यो रुलहरू चाहिँ फलो गरिदिनु होला है त। र हजुरहरू हाम्रो फ्री टेलिग्राम ग्रुपमा जोइन हुनुभएको छैन भने फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ र कुनै पनि स्टक रिलेटेड क्वेरी छ भने चाहिँ हजुरहरूले यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ र भिडियोको अन्तिममा हजुरहरूको स्टक क्वेरिजहरूको बारेमा हामी डिस्कस गर्नेछौँ। ओके, अब हामी आवरली टाइम फ्रेमतर्फ लागौँ है त। आवरली टाइम फ्रेममा के देखिएको छ त, मार्केटको मोमेन्टम कस्तो छ है। अघि नै मेन्सन गरिहाल्यौँ, एउटा लो सेट गर्यो, लोवर हाई बनायो, lower low, lower high, lower low, lower high, फेरि पनि लोवर लो आउन सक्छ होइन। सो मिनिमममा पनि यो ट्रेन्ड लाइनको ब्रेकआउट हामीले कुर्नै पर्ने देखिएको छ र हाम्रो अब मेजर नै कुर्ने हो, अलिकति म कन्फर्मेसन नै चाहन्छु, सानोतिनो कन्फर्मेसनले मलाई हुँदैन भन्नुहुन्छ भने 2660को रिजनको क्लियर ब्रेकआउट नभएसम्म बाई सिग्नल्सहरू देखिएको छैन र मार्केटको मोमेन्टम भनेको लगभग लगभग 2480देखि 2510को रिजनहरू चाहिँ टेस्ट गर्न आउन सक्छ है। यो रिजनहरूको चाहिँ रिजेक्सन्सहरू देखायो अपवर्ड मोमेन्टममा भन्ने कुराहरू स्टिल पनि भ्यालिड छ भनेपछि क्लियरली हामीले हेर्ने भने बाई कन्फर्मेसन मार्केटमा स्टिल पनि देखिएन है त। र डेली टाइम फ्रेम हेर्नु अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा रहन चाहनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ, हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। र हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ, एकदमै क्यालकुलेटेड रिस्कमा ट्रेड हुन्छ।
र हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने अहिले चाहिँ डिस्काउन्टेड रेटमा अभाइलेबल छ हाम्रो पेड ग्रुपको फीहरू है त। सो इन्ट्रेस्टेडहरूले चाहिँ सबैजनाले मेसेज गर्नु होला, वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल रहेको छ। र यो अफर भनेको अब हाम्रो यही स्याटरडेसम्म मात्र भ्यालिड हुन्छ है त। जुन पुरानो डिस्काउन्टेड रेट थियो त्यही डिस्काउन्टेड रेटमा चाहिँ हामीले प्रोभाइड गरिराखेका छौँ अहिले पेड ग्रुपको फीहरू। सो हजुरहरूले ग्र्याब गर्न सक्नुहुन्छ अपर्च्युनिटीलाई है त। र डेली टाइम फ्रेममा हेर्ने हो भने के देखिएको छ, एउटा मेजर सपोर्टको एरियामा सिमिलर वेमा प्ले देखाइ राखेको छ, तर यो सपोर्ट पनि सस्टेन गर्न सकेन भने हामीले अलिकति तल्लो रिजनमा पाउँछौँ है। सो जो जो चाहिँ अलरेडी बुक गरेर क्यासमा बसिसक्नु भएको छ हजुरहरूले चाहिँ के गर्नु पर्यो भन्दा अब सानोतिनो इन्क्रिमेन्टले त्यति इन्फ्लुएन्स हुनु भएन है त। यो रिजनको ब्रेकआउट कुर्नु पर्यो, यसपछि मात्र एकुमुलेट गर्ने पर्सपेक्टिभले हेर्नु पर्यो। त्यस्तो देखिएन भने चाहिँ म 2510 बिलो मात्र एकुमुलेट गर्छु भन्ने पर्सपेक्टिभले हेर्दाखेरि अलिकति बेटर हुन्छ। किन भन्नुहुन्छ भने न राइजको मोमेन्टममा भोल्युम छ, अब पुसको अलिअलि प्रेसर्सहरू भइहाल्छ होइन, नेक्स्ट विक पनि अलिअलि इन्क्रिमेन्टहरू सानो साइड देखिन सकिन्छ। त्यही भएर यो लेभलको ब्रेकआउट नभएसम्म चाहिँ होइन हामीले एग्रेसिभ बाइङ प्रेसर्सहरू चाहिँ त्यसरी जेनेरेट भएको देख्न पाउँदैनौँ र बाइङको लागि पनि अलिकति समय कुर्नुपर्ने देखिन्छ यसको ब्रेकआउट भएन भने चाहिँ है त। तर लङ टर्म इन्भेस्टरहरूले, मिड टर्म इन्भेस्टरहरूले अब स्ट्राटेजी डिफ्रेन्ट लगाएर ट्रेड गर्नु होला होइन। एउटा एक्सपेक्टेड बाउन्स भन्दा पनि तपाईँहरूले चाहिँ अब क्यालकुलेटेड रिस्कमा पर्सेन्टेज बेसिस एकुमुलेसन, एक लेभलको एकुमुलेसन, सेकेन्ड लेभलको एकुमुलेसन, वर्स्टको सिनारियो देख्यो भने थर्ड लेभलको एकुमुलेसन भनेर त्यसरी सेट गरेर चाहिँ बाई गर्दाखेरि राम्रो होइन। अब सिङ्गल स्टकहरू फोकस गरेर हेर्ने ट्रेडरहरू हुनुहुन्छ भने त्यो स्टकहरूको चाहिँ सेटअप कस्तो छ होइन। अब जस्तै रिसेन्ट टाइममा टिभिसिएलको फ्लक्चुएसन्सहरू देखिएको छ होइन, नयाँ स्टकबाट हेर्ने भने डोल्टीमा देखिएको छ होइन, अरू स्टक भनेको त रिसेन्टली प्ले भइराखेकै स्टक हो। सो अब स्टकहरू इन्डिभिजुअली कस्तो पर्फर्मेन्स दिइराखेको छन् त्यस्तो स्टकलाई चाहिँ तपाईँहरूले ट्र्याक गरेर अगाडि बढ्दा बेटर हुनसक्छ यदि तपाईँहरू मार्केटको मोमेन्टम फलो गर्नुहुन्न भने है। आरएसआई हेर्ने भने 37 को लेभलमा देखिन्छ, लगभग 43 सम्मको बाउन्स आएर रिजेक्सन्सहरू फेस गर्न सक्ने चान्सेस देखिन्छ। अर्को कुरा गर्ने हो भने अनब्यालेन्स भोल्युम हेरौँ हामीले, अनब्यालेन्स भोल्युममा अब एग्रेसिभ भोल्युम छैन, त्यही भएर साइडवेज मोमेन्टम अर ड्र्याग डाउनै देखिन्छ। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको लाइनहरूलाई हामीले ट्र्याक गर्छौँ भने यहाँ पनि बाइङ सिग्नल्स देखिएन, सेल सिग्नल्स नै स्टिल पनि भ्यालिड छ। अब बोलिङ्गर ब्यान्डको लोवर ब्यान्डलाई टच गरेपछि हिजो पनि हामीले मेन्सन गरिराखेको थियौँ बारम्बार होइन, एक लेभलको टेस्ट, फेरि rejection test, second try, third try र फोर्थ ट्राई होइन, यो लेभल आएपछि सर्टेन लेभलको बाउन्सहरू त हामीले इजिली एक्सपेक्ट गर्न सकि नै हाल्छौँ। सो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड, हाम्रो ओभरअल मार्केटको रेसिस्टेन्स, हाम्रो सुपर ट्रेन्डको बाई सिग्नल्स आउने ठाउँ, सबै कुरालाई हेर्ने हो भने चाहिँ कहाँ छ यहाँ, यहाँनिर नम्बर हेर्न सक्नुहुन्छ 2660 को रिजन छ। भनेपछि अहिलेको लागि यो रिजन एकदमै नै इम्पोर्टेन्ट छ। सो यो रिजनको ब्रेकआउट नभएसम्म चाहिँ न इन्डिकेटर्सबाट बाई आउँछ न यता हामीलाई मार्केटले बाई सिग्नल दिन्छ है त। सो इन्डिभिजुअल स्टक ट्र्याक गरेर हिँड्नुहुन्छ छुट्टै कुरा भयो, मार्केट नै हेर्ने हो भने 2660 को ब्रेकआउट हाम्रो लागि एकदमै इम्पोर्टेन्ट देखिएको छ। हाइकेनेसी क्यान्डल स्टिकहरूमा पनि के छ, सेल सिग्नल्स नै भ्यालु देखिएको छ भनेपछि ओभरअल पोटेन्सियल बाई दिएको छैन। जस्तै यो लेभलको क्यान्डल स्टिक जुन थियो हाम्रो 2640 होइन, यो रिजनलाई 3 दिन टेस्ट गर्यो तर सस्टेन गर्न सकेन। यसको ब्रेकआउट दिएको भए हामीले बाइङको लागि पनि सोच्न सकिन्थ्यो, तर ब्रेकआउटै दिएन भनेपछि अहिलेको लागि हामीले वेट गर्नुपर्छ है भनेर चाहिँ यो क्यान्डल स्टिकले पनि सजेस्ट गरिराखेको देखियो है त। ल अब हजुरहरूको स्टक क्वेरिज हेर्नुभन्दा अगाडि आजको हामीले सुरुमा ट्रेडर फ्लोर सिट ट्र्याक गरौँ है त। ट्रेडर फ्लोर सिट हेर्दाखेरि के छ, आज 58 नम्बरको आज बाइङ देखिएको छ। हामी मेजर ब्रोकरहरूमा के के छ अहिले ट्र्याक गर्छौँ होइन। 58 नम्बरको स्लाइटली 3 करोड जतिको ओभरअल बाइङ, सरी 4 करोड जतिको ओभरअलमा चाहिँ बाइङ धेरै देखियो 58 नम्बरको। ओके, अनलाइन सेक्युरिटिजले आज एकदमै धेरै सेल गरेछ, के सेल गरेछ हामी हेर्छौँ है त। जम्मा 9 करोड 10 करोडको किनेको छ, 23 करोडको बेचेको देखिन्छ है। सो ओभरअलमा धेरै ठुलो सेलिङ देखियो यहाँ। सानी सेक्युरिटिजको बाइङ सेलिङ इक्वल लगभग होइन, बाइङ नै धेरै छ। इम्पेरियलको पनि आज बाइङ धेरै छ, भिजनको पनि स्लाइटली बाइङ धेरै छ। दिप्सिका धितोपत्र बाइङ भन्दा सेलिङ ज्यादा देखियो। क्यापिटल म्याक्सको बाइङ सेलिङ इक्वल नै छ, आर्य ताराको पनि सिमिलर लेभलकै छ, श्रीहरिको पनि सिमिलर लेभल छ र 48को पनि लगभग लगभग सिमिलर लेभलकै हामीले फ्लक्चुएसन्सहरू देख्यौँ। भनेपछि आज 58 नम्बरमा बाइङ धेरै छ भने 49 नम्बरको त लगभग लगभग होइन डबल the times भन्दा पनि धेरैको सेलिङ रहेछ। हामीले एकचोटि ब्रोकरको ट्रेडर समरीमा जाउँ, त्यसपछि 58 र 49लाई चाहिँ एकचोटि ट्राई गरौँ है त। ओके, 58को आज बाइङ केमा छ, एनआरएन किनेको रहेछ है, 84,000 युनिट्स एनआरएन किनेछ आज 58ले भने सेलिङ 41,000 जतिको दिएको छ। सो बाइङ साइड धेरै के को रहेछ आज, एनआरएन किनेको रहेछ। सबैभन्दा धेरै के सेल गरेछ यसले, आरएचपिएल, एसबिआई ब्याङ्कहरू चाहिँ सेल गरेको देखियो 58 नम्बर ब्रोकरले आज है त। अब 49 नम्बर ब्रोकरले चाहिँ के गरेछ आज हामीले हेरौँ है त।
यसकोमा अलिकति सेलिङ देखियो। ओके, यसले चाहिँ आज युएआइएल र एनआरएनमा ठुलो सेल दिएको रहेछ है। मेजर पोर्सन 29% जति एनआरएन सेल गरेछ लगभग 7 करोड जतिको र युएआइएल लगभग 5 करोड जतिको चाहिँ 23% जस्तो सेल भएछ। र यसले चाहिँ एमबिएल, एसबिआई, युएलबिएसएल जस्ता स्टकहरूमा एकुमुलेट गरेछ भने मेजोरिटी सेलिङ एनआरएन, युएआइएल छ। 58ले एनआरएन मजाले उठाइराखेको रहेछ, तर 49ले चाहिँ आज सेल गरेको देखियो एनआरएनमा है त। र तपाईँहरू पनि यो smart wealth pro application use गर्न चाहनुहुन्छ भने चाहिँ smartwealthpro.com मा जान सक्नुहुन्छ। त्यसपछि हजुरहरूले चाहिँ माई सब्सक्रिप्सन्समा जान सक्नुहुन्छ है। त्यसपछि चाहिँ हजुरहरूले त्यो फर्म भरिसकेपछि यो सब्सक्रिप्सन प्लानहरू चुज गर्न पाउनुहुन्छ। चुज गरेर हाम्रो प्रोमो कोड रहेको छ BULLHOUSE है त। सो बुल हाउस युज गर्नुहुन्छ भने चाहिँ डिस्काउन्ट पाउनुहुन्छ है। सो युज गर्न चाहनुहुन्छ हजुरहरूले भने स्मार्ट वेल्थ प्रो एप्लिकेसन्स हाम्रो प्रोमो कोड चाहिँ युज गर्न सक्नुहुन्छ। अब आजको इन्डेक्सहरू के छ हेरौँ है त। आज फाइनेन्स, हाइड्रो, डेभलपमेन्ट ब्याङ्क मजाले बढेको छ है। डेभलपमेन्ट ब्याङ्क 1.6, फाइनेन्स 3.8 र हाइड्रो पावर सेक्टर 1.4%। अरू सेक्टरहरूमा घट्दा पनि ठुलो गिरावट थिएन, बढ्दा पनि नर्मल नै देखिएको छ। सो जुन सेक्टर मजाले घटेको छ फर्किँदाखेरि मेजर बढ्ने सेक्टरहरू पनि तिनीहरू नै हुन्छन्, त्यो त सबैलाई थाहा भएकै कुरा हो। आज अनचेन्ज पोजिसनमा एकेजेसिएल, सिबिबिएल, एचपिपिएल, जेएसएलबिबी जस्ता स्टकहरू छन्। आज 88 स्टकमा डिक्रिमेन्ट देखिएको छ भने 150वटा स्टकहरूमा आज इन्क्रिमेन्ट देखिएको छ। ओके, आज 9 करोडभन्दा माथिको ट्रेडिङ भोल्युम आएर चाहिँ टिभिसिएलले 10%को सर्किट लगाएको छ। आत्मनिर्भर 6000 भन्दा माथिको रेटमा पुगिसकेको छ, 10%कै सर्किट छ। सुपर माडीमा पनि 9.8, सिआरबिएल 9%, जोशी हाइड्रो पावर 9%, एनइबिबिसी 8%, एमपिएफएल, डोल्टी, बिएनटी, एसएफसिएल लगायतका स्टकहरूमा पनि आज 6% भन्दा माथिको इन्क्रिमेन्ट देखिएको छ है त। र अब टप 10 लुजर्समा जाने हो भने एसएमबी एकदमै प्ले भइराखेको स्टक हो, कन्टिन्युस लगातार 3 दिन भयो होला यसले नेगेटिभ 10% लगाइराखेको छ। अरू भनेको प्रभु ब्याङ्क है, प्रभु ब्याङ्कमा पनि पुस आइराखेको थियो होइन, अहिले कन्टिन्युस सेलिङ आइराखेको छ, 230 आसपास आइसकेको छ, लगभग 20 रुपियाँ जस्तो घटिसकेको छ रिसेन्ट टाइमको हाईबाटै हेर्ने हो भने पनि। सिवाइसिएलमा 2.7%को डिक्रिमेन्ट छ भने आज त्यति ठुलो डिक्रिमेन्टहरू चाहिँ देखिएन है त। आज हामी टप 10 टर्नओभर ट्र्याक गरौँ के छ। एनआरएनमा 21 करोडको ट्रेडिङ भोल्युम छ, जानकी फाइनेन्समा लगभग 10 करोड, टिभिसिएल 9 करोड, प्रभु ब्याङ्क 8 करोड, एनएफएस 8 करोड, युएआइएल 8 करोड, युएलबिएसएलमा 7.9, सपोर्ट माइक्रो फाइनेन्स 7.8, एसएमएचएलमा 6.3 र एसएपिडिबिएलमा पनि 6 करोडको ट्रेडिङ भोल्युम आएको छ। आज एकदमै इम्प्रेसिभ अलिकति ठुलो भोल्युम आएको भनेको एनआरएन मात्रै रहेको छ, अरूमा नर्मल भोल्युम मात्रै आएको देखिन्छ। ट्रेडेड युनिटको हिसाबले के छ, नयाँ स्टक कुनै छ भने टिभिसिएल देखिन्छ यहाँ नयाँ स्टक है, अरू भनेको नर्मलमा आइरहने छ। टिभिसिएल र एनआरएन देखिन्छ रिसेन्ट टाइममा नयाँ स्टकहरू चाहिँ है त। ओके, न्युजहरू केही छ भने हेरौँ। प्रि ओपन सेसनमा 1 अङ्कले बढेको नेप्से, क्लोजिङ सेसनमा 5 अङ्कले बढेर बन्द भयो होइन। केन्द्रीय ब्याङ्कले आज पनि 40 अरब रुपियाँ खिच्ने, ओके एकदमै धेरै पैसा तानिराखेको छ है, लिक्विडिटी एकदमै धेर भएर ब्याङ्कको अब एनपिएलहरू कसरी मेन्टेन हुन्छ त्यो कुरा एकदमै ध्यान दिनुपर्ने छ। सो ब्याङ्कहरू तपाईँहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ एनपिएल हेर्न चाहिँ नछुटाउनु होला है। ब्याङ्कमा इन्भेस्टरकै पर्सपेक्टिभबाट हेर्दै हुनुहुन्छ भने एनपिएल एकदमै इम्पोर्टेन्ट हुनेवाला छ अब रिसेन्ट होइन आउने रिपोर्ट्सहरूमा। सो एनपिएल हेर्न चाहिँ तपाईँहरू नछुटाउनु होला ब्याङ्क किन्दै हुनुहुन्छ भने है। अरू के छ हामीले हेरौँ। ओके, तनाव, ओके अरू नर्मलै छ है, त्यस्तो केही पनि न्युजहरू चाहिँ देखिएन है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी हेर्नतिर लागौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले चाहिँ हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले हाम्रो भिडियोलाई सेयर पनि गर्न सक्नुहुन्छ है त। र यहाँ विभिन्न सोसियल मिडिया प्लेटफर्महरूको लिङ्कहरू छ, हजुरहरूले फलो गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा चाहिँ रहन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ। 9813970059 मा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। सो अब हजुरहरूको क्वेरिजहरू के के छ हामी हेर्नतिर लागौँ। ल हामी न्युएस्ट कमेन्ट्स भयो, अब हामी टप कमेन्ट्सबाट चाहिँ स्टार्ट गरौँ है। ओके, फर्स्ट कमेन्ट भन्नुभएको छ, thank you so much हजुरलाई है, भेरी इन्ट्रेस्टिङ एनालाइसिस भन्नुभएको छ, thank you so much, good analysis sir भन्नुभएको छ पूर्ण बहादुरजी, thank you so much हजुरलाई। नमस्कार सर, सिएचएलको बाइङ पोइन्ट भनिदिनु न प्लिज, thank you भन्नुभएको छ। सिएचएलको सिएचएलको अहिलेको लागि अब स्टप लस ट्रेड गर्ने चाहनुहुन्छ भने 370को स्टप लसमा लिन सकिन्छ। अब विथआउट स्टप लस ट्रेड गर्ने हो, अलिकति कन्फर्मेसन कुर्ने हो भने 420देखि 25को रिजनको क्लियर सस्टेन होस्, त्यसपछि एड गर्दाखेरि बेटर हुनसक्छ 480देखि 500को टार्गेटमा है त। जिएफसिएल बाई गर्दा हुन्छ सर भन्नुभएको छ। जिएफसिएल, ओके, जिएफसिएल अब स्टप लस ट्रेड भने चाहिँ सकिन्छ, होइन भने अहिलेको लागि टार्गेट 1 एकदमै नजिक छ, 850को रिजन हो होइन। अब किनेर बेच्न पनि सक्नु पर्यो नि त होइन। अब यो लेभलको पुस हुँदाखेरि सो 850तिरको लेभलको ब्रेकआउट होस्, सस्टेन होस्, अनि बरु 1000को टार्गेट राखेर किन्दा बेटर हुन सक्ला है त। जिएफएल र एमडिबीको ब्रोकर होल्डिङ भनिदिनु न भन्नुभएको छ। ओके, ब्रोकरको स्टक होल्डिङमा जाउँ हामी। एमडिबीमा के छ? ओके, एमडिबीको हामी 3 मन्थ्सको होल्डिङ ट्र्याक गरौँ है त। 55 नम्बर ब्रोकरको 1,02,000 किता देखिन्छ। जियुएफएलको हामीले ट्र्याक गर्ने हो भने 58 नम्बरको देखिन्छ 24,000 युनिट्स, 750को एभरेज बाई प्राइसमा देखिन्छ है त। सास र पिपिएलमा इन्ट्री गर्दा हुन्छ सर भन्नुभएको छ। सासमा के छ हेरौँ। सास अब मिड टर्म पर्सपेक्टिभबाट हो भने यस्तो स्टकमा इन्ट्री अब पोजिसन एक लेभलको बाई गर्ने, सेकेन्ड लेभल भनेर किन्न सकिन्छ। सर्ट टर्म पर्सपेक्टिभबाट यसमा बाई सिग्नल्सहरू आएको देखिएन। पिपिएलको पोजिसन्स अब तपाईँले 490को स्टप लस राखेर लिने हो भने चाहिँ लिन सक्नुहुन्छ। अब यो लेभलको स्टप लसलाई फलो नगर्ने हो भने चाहिँ अहिलेको लागि बाई सिग्नल्स देखिएन है त। एनएफएसको सेल सिग्नल्स भन्नुभएको छ। एनएफएसको सेलिङ टार्गेट 1 भनेको अहिलेको लागि 1120 आसपासदेखि 25को रिजन देखिन्छ। एनएफएसको रिसेन्ट 3 मन्थ्सको होल्डिङ हेर्ने भने 72 नम्बर ब्रोकरको 1085मा लगभग 1,10,000 किता जति देखियो है त। 3 स्टारको ब्रोकर होल्डिङ भन्नुभएको छ। 3 स्टारको के छ हामीले होल्डिङ हेरौँ। 3 मन्थ्समा 15,000 किता छ 49को है। 6 मन्थ्सको के छ हामीले हेरौँ। ओके, 58 नम्बर ब्रोकरको 13,000 किता देखिन्छ, 863को एभरेज रेटमा देखिएको छ 3 स्टार हाइड्रो पावरको होल्डिङ है त। हेलो सर, शिवम 670को डब्लुसिसी छ, 1200 किता, यसको प्राइस एडजस्टमेन्ट भएपछि कतिसम्म घट्ला भन्नुभएको छ। प्राइस एडजस्ट भइसक्यो त यसको अलरेडी होइन र? शिवम सिमेन्ट्सको या अलरेडी प्राइस एडजस्ट भइसक्यो होइन यो स्टकको। अब अहिलेको लागि हेर्ने हो भने अब नेक्स्ट यसको अल्टिमेटली ड्रप सपोर्ट भनेको 480 आसपासको छ। टार्गेट 1 भनेको 540को छ, सेकेन्ड टार्गेट 580देखि 90, थर्ड टार्गेट 680देखि 700सम्मको देखिन्छ है त। एनआइसी एसियाको एनालाइसिस हजुर भन्नुभएको छ। एनआइसी एसियाको के छ? एनपिएल मेन्टेन गर्न जरुरी छ है। अब लङ टर्मकै लागि हेर्नुभएको होला होइन। फन्डामेन्टल त्यति नराम्रो स्टक होइन यो है। रिसेन्ट टाइमको बिजनेस अलिकति बिग्रेको हो, किनभने यहाँ नेट इन्ट्रेस्ट इन्कमदेखि लिएर अपरेटिङ प्रफिटदेखि लिएर नेट प्रफिटदेखि लिएर सबै कुराहरूमा एकदमै हेभी फल आएको देखिन्छ होइन। एनपिएल पनि हेर्नु त 200%ले बढेर सिधै 4 भन्दा माथि पर्सेन्टमा गएको छ होइन। रिसेन्टको लास्ट इयरको क्वार्टरहरू कुनैमा पनि 4% नागेको थिएन, एकैचोटि 200% बढेको छ। सो एनपिएल एकदमै मेन्टेन गर्न जरुरी छ एनआइसी एसियाले। अहिलेको लागि टार्गेट 1 हेर्नुहुन्छ भने तपाईँको लागि 410सम्मको रिजन टार्गेट 1 छ है। एनएफएसको कुरा भइहाल्यो। आइसिएफसी र जोशीको बारेमा भन्नुभएको छ। आइसिएफसी पनि मेजर सपोर्टको एरियामा छ, फर्स्ट टार्गेट 670 to 80को छ। जोशीको कुरा गर्नुहुन्छ भने टार्गेट लेभल 1 भनेको 445 to 50को रिजन हो अहिलेको लागि है त। दाइ नमस्कार, बिएफसी कति तल झर्ला दाइ भनिदिनु न भन्नुभएको छ बिएफसीको लागि। ओके, बिएफसीको फ्लक्चुएसन्समा अब टार्गेट भनेको चाहिँ तपाईँको 680 छ होइन। यो रिजनलाई यसरी सस्टेन गर्न सकेन यो पुलमा भने चाहिँ, यो पुसमा सस्टेन गर्यो भने त यसलाई नै लो बनाएर माथि पुस भयो भन्ने बुझ्नु पर्यो तपाईँले। यो रिजनमा चाहिँ सस्टेन दिन सकेन, सेलिङ प्रेसर्सहरू जेनेरेट हुन थाल्यो भने तपाईँले बाइङलाई लगभग 500 आसपासतिर चाहिँ पाउनुहुन्छ यो स्टकको पनि है त। सो राइजको मोमेन्टममा यो टार्गेट लेभल चाहिँ याद गर्नु पर्यो 680 to 700को रिजन हजुरले है त। डुबियो सर, अब मार्केट थामिने कहाँ हो भन्न नसकिने भयो अब भन्नुभएको छ। अब अलिअलि त थामिँदै तपाईँहरूलाई देखाइराखेको छ प्रयास, तर यो लेभलहरूलाई टिक्न सकेन भने चाहिँ तपाईँको नेक्स्ट थामिने एरिया अरू हेर्ने एरिया भनेको 2480देखि 2510को रिजन है त। सर एसएचपिसी हेरिदिनु न प्लिज भन्नुभएको छ। एसएचपिसी ओके, कन्टिन्युस फल आइराखेको छ यो स्टकमा पनि। कति पर्सेन्ट झरिसक्यो रिसेन्ट टाइममा? लगभग 12 पर्सेन्टेजको फल यसमा हामीले देखिसक्यौँ होइन। ड्राई भल्युममा फल आइराखेको छ, जम्मा 17,000 किताबमा फल आइराखेको रहेछ होइन। आज के छ बाइङ र सेलिङ भनेपछि नर्मल देखिएको छ। अब 420 आसपासको रियाक्सन हेर्न जरुरी छ है। यो लेभलबाट कुन लेभलको बाउन्स आउँछ तपाईँको लागि? फर्स्ट इनिसियल टार्गेट भनेको त यसमा 475 to 80 हो होइन। यो लेभलबाट चाहिँ बाउन्स आउँदाखेरि त्यता टिकेन भने चाहिँ तपाईँले सेल गरेर लोवर रिजन वेट गर्दाखेरि राम्रो। अब फन्डामेन्टल कुरा गर्ने हो भने त राम्रो स्टक हो, तर अब होइन सर्ट टर्म पर्सपेक्टिभबाट हेर्दाखेरि जे देखिएको छ त्यो मैले मेन्सन गरेँ है।
साहसको buy zone please, thank you भन्नुभएको छ, you're welcome. मैले मेन्सन गरिहालेँ साहसको होइन। एचडिएलको हेरिदिनु न टार्गेट्स भन्नुभएको छ। एचडिएलको अहिलेको लागि टार्गेट 1 भनेको चाहिँ तपाईँको लागि यही रिजन छ है, यही रिजनको जुन यो नेकलाइन छ लगभग 1420 देखि 1440 को एरिया है। सिआइसिएलको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। सिआइसिएलमा आज गिरावट देखिएको थियो। यसको फर्स्ट टार्गेट तपाईँले हेर्दै हुनुहुन्छ भने 1680 देखि 1700 को रिजन चाहिँ हजुरको लागि फर्स्ट टार्गेट हुन्छ सिवाइसिएलमा है त। Happy new year 2025 sir भन्नुभएको छ है, thank you so much हजुरलाई पनि सेम टु you है। What will be the best price for buying Nabil Bank? Nabil ब्याङ्कको के छ भने नबिल ब्याङ्कको लागि अब बेस्ट प्राइस भनेको अहिलेको लागि सपोर्टको ब्रेकडाउन छ होइन। 480 बिलोबाट एकुमुलेसन सुरु गर्दा बेटर हुन सक्ला नबिल ब्याङ्कको लागि है। ग्रेट कन्टेन्ट, ओके बटको कमेन्ट रहेछ। प्रभुको 1 2 3 टार्गेट भन्नुभएको छ। अब यो प्रभुको रिसेन्ट टाइमको भोल्युमले के इन्डिकेट गरेको छ भने अब यो बोर्ड अफ डिरेक्टर्सहरूको लागि चाहिँ होइन कसको किता धेर हुन्छ उनीहरू चाहिँ बन्न पाउने टाइपको हुन्छ नि त। सो त्यो भएर रिसेन्ट टाइमको एकुमुलेसन भएको हो जस्तो देखिन्छ। र यसको लागि कहिलेसम्म थियो भन्नुहुन्छ भने अस्ति 31सम्मको लागि या 1 जनवरी आजसम्मको लागि चाहिँ जसकोमा छ त्यहाँबाट मात्रै हुने बुक क्लोज डेट त्यो एजिएमको लागि भन्ने कुराहरू थियो होइन। सो त्यो कारणले एकुमुलेट भएको हुनसक्छ यो प्रभु ब्याङ्क त्यति बेलाको लागि। र अहिलेको लागि टार्गेट लेभल 1 हो भने 250, सेकेन्ड टार्गेट 275, थर्ड टार्गेट 300 को देखिएको छ प्रभु ब्याङ्कमा है त। ग्लोबल आर्मीको बोनसको लागि ट्याक्स, ओके यसले ट्याक्स दिएको छैन भने अब एजिएममा अनाउन्समेन्ट हुन्छ अनि त्यसपछि हजुरले तिर्नु होला है। हालको प्राइसमा निफ्रा बाई गर्दा, ओके निफ्रा भनेको मिड टर्मको लागि मजाले हेर्न सक्ने खालको स्टक हो हजुरले होइन। मिड टर्म पर्सपेक्टिभबाट एकुमुलेट गर्न चाहनुहुन्छ भने ठिक छ, राम्रो बाइङ जोनमा आइसकेको छ अलरेडी। 360को स्टक 250को लेभलमा आइसकेको छ होइन, राम्रो डिक्रिमेन्ट फेस गरेको छ, 30% ड्रप भइसकेको देखिन्छ र रिसेन्ट टाइमको लोबाट धेरै माथि होइन यो स्टक होइन। सो एकुमुलेट गर्दै हुनुहुन्छ भने 230, 35 आसपासतिर आयो भने त राम्रो स्लोली एकुमुलेट गर्न सकिन्छ। टिभिसिएल कहिलेसम्म होल्ड गर्ने, thank you भन्नुभएको छ। टिभिसिएलको आजको भोल्युम एकदमै इम्प्रेसिभ छ। रिसेन्ट टाइमको यहाँनिर हेर्ने हो भने एउटा डबल बटम पनि फर्मेसन भएको छ लार्जर टाइम फ्रेममा। 650 आसपासको अहिलेलाई टार्गेट सेट गर्न मिल्ने देखिन्छ यो स्टकमा। 70 नम्बर र 38 नम्बरको आज सेलिङ देखियो होइन। 70 नम्बर, 74 नम्बर, 20 नम्बरहरूको आज बाइङ देखिएको छ। र सेलिङ साइडको कुरा गर्ने हो भने आज 34 नम्बर, 62 नम्बरको चाहिँ सेलिङ छ। इफ अब यो स्टकले चाहिँ 590 नै सस्टेन गराइराख्ने हो भने 650 देखि 60को टार्गेट तपाईँले टिभिसिएलमा राख्न सक्नुहुन्छ है त। एसएफसिएल 860मा किनेको थिएँ, अब 860 हुन्छ त एसएफसिएल बताइदिनु न प्लिज भन्नुभएको छ। अब हुँदैन भन्ने कुराहरू चाहिँ छैन होइन, तर अहिलेको लागि चाहिँ 655 first target, second target 720, third target 800 र फोर्थ टार्गेट सिधै नै 1000को हुन्छ हजुरको लागि। सो टार्गेट लेभल 1 सस्टेन गऱ्यो भने 2को लागि कुर्नु, गरेन भने त्यसरी नै सेलिङ गर्दै त्यो अनुसारै एडप्ट गर्दै अगाडि बढ्नु पर्यो है। टिभिसिएलको सेलिङ टार्गेट त्यसको बारेमा मैले माथि मेन्सन गरि नै हालेँ है। सुधीर मण्डलजी thank you so much हजुरलाई फर लभ रियाक्सन्स है। सिन्धुको सेलिङ टार्गेट भन्नुभएको छ। सिन्धुको लागि अब सेलिङ टार्गेट 1 भनेको चाहिँ अहिलेको लागि 800 छ, सेलिङ टार्गेट 2 भनेको 855 to 60 है त। एचआरएलको buying zone please long term target भन्नुभएको छ। एचआरएलको अब लङ टर्म टार्गेट 1 भनेको तपाईँले 1000 आसपासको राख्नु होला अहिलेको लागि टार्गेट लेभल 1। अब त्यसको ब्रेकआउट पछिको भोल्युमहरू हेरेर टार्गेट लेभल 2 सेट गरौँला। बाइङ जोन 1 भनेको 740 देखि 750 छ, बाइङ जोन 2 अलिकति तल छ 680 आसपासको देखिन्छ बाइङ जोन 2 है त। सर्वोत्तमको 1 इयरको होल्डिङ भन्नुभएको छ। सर्वोत्तम सिमेन्ट्समा के छ हेरौँ है त। ल सर्वोत्तम सिमेन्ट्समा हामीले 1 इयरको होल्डिङ हेर्ने हो भने 66 नम्बरको 1 लाख किता देखिन्छ, 62 नम्बरको 75,000 युनिट्स देखिएको छ है। सिबिबिएलको अस्ति 930मा थियो, आज ओपन हुँदा 861बाट ओपन भयो, किन होला भन्नुभएको छ। बोनस डिभिडेन्ड दिएको थियो होला, त्यसपछि त्यसकै एडजस्टमेन्ट भयो होला है त। वरुण सिएचएलको कुरा मैले मेन्सन गरि नै हालेँ अघि नै होइन। वरुण हाइड्रो पावरमा के देखिएको छ हेरौँ है। ओके वरुणमा पनि त्यस्तो एग्रेसिभ बाइङ त देखिएको छैन होइन, 415 आसपाससम्मको ट्याक्स दिन सक्छ। यसको सस्टेन कस्तो हुन्छ त्यसलाई हेरेर मात्रै किन्दाखेरि राम्रो। अहिलेको लागि 415 चाहिँ फर्स्ट टार्गेट है। सिन्धुको होल्डिङ सर भन्नुभएको छ, सिन्धुको होल्डिङ के छ हेरौँ है त। 28 नम्बर ब्रोकरको 2 लाख किता जति देखिन्छ, यो 1 इयरको होल्डिङ हो, 537 को एभरेज बाई प्राइस है। एडिबिएल एएलबिएसएल को एभरेजिङ हेरिदिनु न, thank you भन्नुभएको छ। एडिबिएलको अब एभरेजिङ जोन कुर्दै हुनुहुन्छ भने त 280तिर आयो भने एभरेजिङ गर्दाखेरि बेटर हुन सक्ला यो स्टकमा होइन। अर्को एएलबिएसएल, एएलबिएसएलको पनि एभरेजिङ 720 आसपास आयो भने गर्दाखेरि बेटर अहिलेको लागि है। एनएफएसको बारेमा मैले मेन्सन गरिहालेँ होइन। विजय अग्रवालजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। राई रुद्र सिंहजी, thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स। आइसिएफसीको बारेमा एक वर्षको ब्रोकर होल्डिङ भन्नुभएको छ। आइसिएफसीको हामीले हेरौँ है त। ओके, 66 नम्बर ब्रोकरको 64,000 युनिट्स देखिएको छ, 722को होल्डिङ छ। 48 नम्बरको 700को बाई प्राइसमा 47,000 युनिट जतिको चाहिँ हामीले होल्ड देखियो है त। भूपेन्द्र श्रेष्ठजी, thank you so much हजुरलाई for love reactions. BNT with buying and selling point please भन्नुभएको छ। बिएनटी, ओके, बिएनटीको लागि अब बाइङको लागि भनेको त अब हिजोको ड्र्याग होइन, हिजो अलिकति सेल भएको थियो, आज त जम्मा 30 किता मात्रै कारोबार भयो जस्तो लाग्यो स्टक होइन। आज जम्मा 30 किता कारोबार भएको छ, त्यो पनि 13,000मा एकचोटि 13,260-70तिर, त्यसपछि लास्टमा 13,530मा आएर चाहिँ क्लोज भएको छ। जम्मा 30 किता मात्रै कारोबार भएको छ होइन। अब एग्रेसिभ बाइङ सेन्टिमेन्ट्स आज देखिएन। 12,600-700तिर जान्छ भने हजुरको लागि बाइङ जोन 1 हुन्छ यसमा। अहिलेको लागि अलरेडी छ भने चाहिँ 13,900देखि 14,200सम्मको चाहिँ फर्स्ट टार्गेट छ है त। रुरु सर भन्नुभएको छ। रुरु भनेको अब फन्डामेन्टल एकदमै राम्रो स्टक हो है। रुरु फन्डामेन्टल भेरी गुड स्टक होइन, किनभने यो लक इन पिरियड अगाडिको टाइम हेर्नु न होइन, यो 1800 2200 हुँदा पनि यो लेभल आसपास थियो, त्यो लेभलबाट धेरै बढेको त छ जस्तो लाग्दैन मलाई यो रिसेन्ट टाइममा होइन। ल, जम्मा 9-10% माथि छ त्यो लेभल कम्पेरिजन गर्ने हो भने। लङ टर्म पर्सपेक्टिभबाट हो भने चाहिँ स्लोली एकुमुलेट गर्न मिल्छ, सर्ट टर्म पर्सपेक्टिभबाट हो भने चाहिँ एकुमुलेट गर्न मिल्ने अवस्था देखिएन। 720को चाहिँ फर्स्ट टार्गेट देखियो अहिलेको लागि है। राजेन्द्र डङ्गोलजी, thank you so much हजुरलाई फर लभ रियाक्सन। टिभिसिएल बाई र सेल, ओके, बाईको लागि भन्दा नि मैले भनिहालेँ, अब स्टप लस लगाउने हो भने 540को स्टप लस छ, 580 टेस्ट आयो भने लिनु होला, 650देखि 60को फर्स्ट टार्गेट है त। आनन्द श्रेष्ठजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। शिवकुमार विष्टजी, thank you so much हजुरलाई पनि for love reactions. Nepali village channel, thank you so much हजुरलाई पनि फर लभ रियाक्सन्स है। So thank you so much everyone for so much love and support है। यदि हाम्रो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले चाहिँ हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले भिडियोलाई सेयर पनि गर्नुहोला है त। र यो चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरूको लिङ्क छ, हजुरहरूले हामीलाई फलो गर्न सक्नुहुन्छ। गिभ अवे चलिराखेको छ, तपाईँहरू हाम्रो गिभ अवेमा पनि पार्टिसिपेट चाहिँ गर्न सक्नुहुन्छ है। र यदि तपाईँहरू हामीसँग रहेर पेड ग्रुपमा रहेर चाहिँ ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो क्लोज ग्रुपमा रहन चाहनुहुन्छ भने 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ, you can contact us. र हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्नु होला। एकदमै क्यालकुलेटेड रिस्कमा ट्रेड हुन्छ र हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ है। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने अहिले अफर चलिराखेको छ, हाम्रो डिस्काउन्टेड रेटमा छ फीहरू होइन। लास्ट टाइमको जुन अफर थियो त्यो स्टिल भ्यालिड भइराखेको छ। सो तपाईँहरूले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9813970059मा है त। Happy trading everyone.